विशेषतः 2082 साल श्रावण 12 गते नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयमा नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाको संयोजकत्वमा संयुक्त विद्यार्थी सङ्गठनको पहिलो बैठक बसी। देशमा अहिले चर्चाको, विवादको, बहसको विषय बनेको विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन बन्ने वा नबन्ने अथवा विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी हुने वा नहुने विषयमा हामीले गहन छलफल गऱ्यौँ र त्यस दिनलाई हामीले प्रस्थान बिन्दुका रूपमा लियौँ र हिजो मात्रै, हिजो 16 गते, भदौ 16 गते हामीले पत्रकार सम्मेलन गरेर संयुक्त विद्यार्थी सङ्गठनले देशका 17वटा विद्यार्थी सङ्गठन, ती सङ्गठनभित्र सत्ता पक्षका, सत्ता निकटका र सत्ता बाहिरका अथवा प्रतिपक्षका समेत गरेर 17वटा विद्यार्थी सङ्गठनले हामीले संयुक्त रूपमा देशव्यापी आन्दोलन घोषणा गरेका छौँ र त्यो आन्दोलनको मूल मर्म भनेको विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नु हो। र विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन भन्नुको अर्थ विद्यार्थीलाई केन्द्रमा राखेर बनाइने ऐनलाई बुझ्नुपर्दछ र जबसम्म यो ऐन विद्यार्थीलाई केन्द्रमा राखेर तर्जुमा भई लागू हुँदैन तबसम्म नेपाल विद्यार्थी सङ्घ लगायत सम्पूर्ण संयुक्त विद्यार्थी सङ्गठन, 17वटा विद्यार्थी सङ्गठन र थप केही विद्यार्थी सङ्गठन थपिने क्रम जारी छ। यी विद्यार्थी सङ्गठन देशव्यापी आन्दोलन कार्यक्रमहरू चाहिँ गर्ने घोषणा गरेसँगै 24 गते देशैभरि हामीले चाहिँ बृहत प्रदर्शनको आयोजना गरेका छौँ, घोषणा गरेका छौँ र 24 गते पूर्व हामीले देशका विभिन्न तह र तब्कामा रहेका मन्त्रालय, प्रधानमन्त्रीको स्तरमा, जस्तो कि आज हामीले नेपाल सरकारका कार्यवाहक प्रधानमन्त्री सम्माननीय प्रकाशमान सिंहज्यूलाई हामीले चाहिँ आफ्नो ज्ञापन पत्र बुझाएका छौँ। त्यसै गरेर हामीले राष्ट्रपतिज्यू, हाम्रा पार्टीका सचेतक, संसदीय दलका सचेतक, प्रमुख सचेतक लगायत आफ्नो पार्टीका नेतागणहरूलाई, पार्टी सभापति, पार्टी अध्यक्षहरूलाई लगायत विभिन्न अन्य सङ्घ सङ्गठनहरूसँग समन्वय गरेर हामीले चाहिँ आफ्नो ध्यान आकर्षण गराउने नै छौँ। र मुख्य कुरा म फेरि पनि निवेदन के गर्न चाहन्छु भने यो कुनै वर्ग अथवा कुनै व्यवसायलाई संरक्षण प्रवर्धन गर्ने ऐनका रूपमा नभइकन विद्यार्थीलाई केन्द्रमा राखी विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन बन्नुपर्छ। र त्यसमा पनि सबैभन्दा ठुलो प्रश्न आज के उठेको छ भने नैतिकताको र विश्वव्यापी मूल्य मान्यताको प्रश्न के छ भने अभिभावकविहीन बालबालिकाहरू जसका विषयमा ऐन मौन छ, त्यस्ता थुप्रै विषयवस्तुहरू छन्, जस्तो कि पूर्ण निःशुल्क हुनुपर्ने विषयमा चाहिँ पूर्ण निःशुल्क हुन सकेको छैन। संविधानको धारा 31, संविधानको धारा 51 कार्यान्वयन हुन सकेको छैन र संविधानको मर्म अनुसार हामीले मात्रै नउठाएर यो संविधान कार्यान्वयन गर्नका लागि र विद्यालय शिक्षालाई समय अनुकूल रूपान्तरण गर्नका लागि जुन विद्यालय शिक्षा ऐन आउँदैछ, यो विद्यार्थी मैत्री भएन भने यो विद्यार्थी सङ्गठनलाई, संयुक्त विद्यार्थी सङ्घलाई स्वीकार्य हुने छैन। त्यसैका लागि हामीले चाहिँ नि एउटा देशव्यापी राष्ट्रव्यापी आन्दोलनको घोषणा गरेका छौँ र त्यसैको एउटा आज चाहिँ एउटा चाहिँ कार्यक्रमको सन्दर्भ लिएर आजले हामीले कार्यवाहक प्रधानमन्त्री सम्माननीय प्रकाशमान सिंहज्यूलाई चाहिँ हामीले ज्ञापन पत्र बुझाएका छौँ। धन्यवाद। जय नेपाल।